तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
भर्खरै आयो निकै डरलाग्दो खबर। 185 जना यात्रु बोकेर उडिरहेको विमानमा 81 इन्जनमा आगो लागेपछि मच्चियो खैला बैला। के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। देशैभरि रुवावास। गठबन्धनका नेताहरूबीच एसपीपी बारे छलफल गर्न सर्वदलीय बैठक डाक्ने सहमति। डा बाबुराम भट्टराई र प्रचण्ड ब्रेकफास्ट मिटिङ। उपेन्द्रसँग नबस्ने भए सल्लाहमै अलगिन प्रचण्डको सुझाव। प्रचण्डको दावी सबै माओवादीहरू अब एकै ठाउँमा आउने वातावरण बनेको छ। एसपीपी सम्झौता गर्ने दुस्साहस कसरी आयो खोजी गरौं प्रदीप कुमार गेवाली। नेकपा एमाले एसपीपीलाई अगाडि संसदीय निर्वाचनको एजेन्डा बजाउन खोज्यो प्रवक्ता महतको आरोप। प्रधानमन्त्री संसदीय समितिमा नआउनु लोकतन्त्र प्रतिकूल भन्ने प्रस्तावले विवाद। भीम रावलको आरोप। प्रधान न्यायाधीशलाई महाअभियोग लगाएपछि कुनै पनि काम अगाडि नबढाएको भन्दै प्रदीप कुमार गेवालीले सरकारको ध्यान आकर्षण गराए। एसपीपीलाई एमाले चुनावी एजेन्डा बनाउन खोजेको काङ्ग्रेसको आरोप। र नेपालमा अमेरिकी सेनाले बुट बजार्ने कुरामा छलफल गर्न बोलाउँदा प्रधानमन्त्री आउनु भएन। एकाएक आक्रोश भए भीम रावल। दुर्गा प्रसादले भेटेका व्यक्ति दुबईका असली राजकुमार नभएको खुलासा। सुनको लौरो कसरी दिए त? एसपीपीबारे गठबन्धनका शीर्ष नेताहरूबीच बालुवाटारमा छलफल जारी, के निस्केला निष्कर्ष? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेपाल भ्रमणमा आएका दुबईका राजकुमार भनिएका शेख मोहम्मद मक्तुम जुमा ला मक्तुम दुबईका असली राजकुमार नभएको खुलासा भएको छ। दुबईका क्राउन प्रिन्स अर्थात् राजकुमार नेपाल भ्रमणको क्रममा झापा आएको भन्दै शनिबार सञ्चार माध्यमहरूमा समाचार आयो। दुबईको राजकुमार नेपाल भ्रमण आएको बारेमा परराष्ट्र मन्त्रालयसहित देशका उच्च सुरक्षा निकायहरूलाई थाहा नै थिएन। सञ्चार माध्यममा राजकुमारको बारेमा समाचार आएपछि सुरक्षा संयन्त्रभित्रै खैलाबैला मचिएको थियो। दुबईका राजकुमार आउँदा नेपाल सरकारले विशेष कूटनीतिक मान्यता दिनुपर्ने हुन्छ, उच्च सुरक्षा दिनुपर्ने हुन्छ। राजकुमारको स्वागतमा मन्त्री तहका व्यक्ति तथा उच्च अधिकारीहरू विमानस्थलमा पुग्नुपर्ने हुन्छ। अचम्म के हो भने दुबईका क्राउन प्रिन्स राजकुमार आफ्नो निजी विमानमा मात्र उडान गर्छन्, तर यी राजकुमार भने सर्वसाधारण झैँ यात्रु विमानबाट काठमाडौँको विमानस्थलमा ओत्रिएका थिए। त्यसपछि उनी झापातर्फ लागे, तर राजकुमार शेख मोहम्मद मुक्तमको स्वागतका लागि झापाका चर्चित मेडिकल व्यवसायी दुर्गा प्रसाद सहितको टोली चन्द्रगढी विमानस्थल पुगेर स्वागत गरेका रहेछन्। राजकुमार शेख मोहम्मद मुक्तुमको स्वागतका लागि विमानस्थलमा तैनात सुरक्षाकर्मी बाहेक जिल्लाका सुरक्षा निकायका प्रमुखहरू समेत विमानस्थलमा देखिएका थिएनन्। दुबईका राजकुमार जस्तो उच्च व्यक्तित्व जिल्लाका प्रहरी प्रशासनलाई समेत जानकारी नदिई कसरी 81 झापा आउनुभयो, हामी त्यसको सोधखोजमा लाग्यौँ, झापाका प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले बताएका छन्। पछि बुझ्दै जाँदा उहाँ दुबईका अधिराजकुमार चाहिँ हुन्, असली राजकुमार नेपाल भ्रमणमा आएकै रहन्छन्। दुबईका क्राउन प्रिन्स अर्थात् राजकुमार शेख मोहम्मद बिन मोहम्मद बिन रसिद अल मुक्तन हुन् भने नेपाल आए भनिएका राजकुमारको नाम चाहिँ शेख मोहम्मद मक्तुम जुमा ला मक्तुम रहेछ। वास्तवमा नेपाल आएका राजकुमार दुबईका शाही परिवारका टाढाका नातेदार हुन्, तर त्यहाँको शक्तिशाली राजकुमार भने रहन्छन्। बीएनडीसी अस्पताल र पूर्वाञ्चल क्यान्सर अस्पताल बिर्तामोडका सञ्चालक दुर्गा प्रसाईले सुनको लौरो उपहार पाएको बारेमा निकै चर्चा चल्न थालेको छ। यस विषयमा कसरी यो लौरो सुनको लौरो कसरी भन्सार छली झापा पुग्न सक्यो भन्ने कुरा सुरक्षा थ्रेटको पनि निकै चासोको विषय बनेको छ। चर्चासँगै यसले देशको सुरक्षा संयन्त्रभित्र तरङ्ग नै उत्पन्न गरिदिएको छ। दुबईका राजकुमार भनिएका शेख गलत भएको पुष्टि भएको छ। दर्शक महानुभाव, त्यसैगरी अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा प्रधानमन्त्री अनुपस्थित हुनुलाई लोकतन्त्र तथा संसदको संसदीय प्रणाली प्रतिकूल भन्ने कि नभन्ने विषयमा विवाद चर्किएको छ। समितिले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी र आसन्न अमेरिका भ्रमणबारे छलफल गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आइतबार आइतबार बोलाएको थियो, तर अन्तिम समयमा प्रधानमन्त्रीको सचिवालयले आइतबारको बैठकमा उपस्थिति हुन नसक्ने जानकारी गराएपछि खैलाबैला मचिएको हो। समिति सभापति पवित्रा निरौला खरेल स्वयंले समितिलाई अपमान गरेको महसुस भएको बताएका छिन्। काङ्ग्रेस सांसदहरूले कार्यव्यवस्थाका कारण होला भन्दै बचाउ गरेका छन्। लामो छलफलपछि निर्णय गर्ने बेला भयो, तर देउवा भने उपस्थित भएनन्। नेकपा एमाले सांसद ईश्वर पोखरेलले निर्णयको खेसरा तयार पारे, जसमा प्रदीप कुमार गेवालीले पनि सहमति जनाएपछि समिति सभापति खरेलले निर्णय मस्यौदा गर्न पठाइन्। सभापतिले त्यही निर्णय प्रस्ताव गरेपछि विवाद सुरु भएको हो। प्रधानमन्त्री संसदीय समितिमा अनुपस्थित हुनु लोकतन्त्र र संसदको संसदीय प्रणाली प्रतिकूल भएकाले ध्यान आकर्षण गराउने निर्णय प्रस्ताव पारित भएको छ। तर नेपाली काङ्ग्रेस र माओवादीका सांसदहरूले सहमति जनाएका छैनन्। प्रधानमन्त्री आएको भए राम्रो हुन्थ्यो भनेका उनीहरूले लोकतन्त्रको प्रतिकूल भनेर भन्न नसकिने बताएका छन्। काङ्ग्रेस सांसद पुष्पा भूषालले फेरि पनि बोलाउन सकिने तर प्रस्ताव अनुसार निर्णय गर्न नहुने उनको भनाइ छ। भूषालको प्रश्न छ, केपी ओलीलाई 3.5 वर्ष समितिमा उपस्थिति गराउन नसक्दा केही निर्णयमा पहल नगर्ने, अहिले प्रश्न गर्ने गरी किन निर्णय गर्ने भन्दै उनी आक्रोशित भएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डा बाबुराम भट्टराईबीच उपराष्ट्रपति नन्दबहादुर पुनको निवास लेन्चोरमा ब्रेकफास्ट मिटिङ भएको छ। जनता समाजवादी पार्टी हाइज्याकका विषयमा दुई नेताबीच छलफल भएको हो। हिजो शनिबार बिहान उपराष्ट्रपतिज्यूको निवासमा प्रचण्ड र बाबुराम बीच भेटवार्ता भएको थियो। स्रोतले भन्यो, जसपा विभाजन हुन लागेको विषयमा ती दुई नेताबीच छलफल भएको बताइएको छ। भेटमा प्रचण्डले जसपा फुटाएर नेकपा एमालेसँग गठबन्धन गर्न लागेको हो भनेर डा बाबुराम भट्टराईलाई प्रश्न गरेका थिए। बाबुरामले शेरबहादुर देउवा नेतृत्वको सरकारलाई समर्थन दिने र काङ्ग्रेससहितको गठबन्धनमा नै आफूहरू बस्ने प्रचण्डलाई आश्वस्त पारेका छन्। हामी बहुमत जुटाएर जसपा दाबी गर्न लागेको हो, सरकारलाई दिएको समर्थन कायमै राख्छौँ, भट्टराईले प्रचण्डलाई भनेका छन्। जसपाका कार्यकारी अध्यक्ष उपेन्द्र यादवले एकलौटी ढङ्गले आफू खुसी गर्दै आएको भट्टराईले प्रचण्ड समक्ष गुनासो व्यक्त गरेका थिए। तपाईले पनि जहिले उपेन्द्रलाई नै बोक्नुहुन्छ, प्रधानमन्त्री देउवाले पनि उपेन्द्रलाई नै साथ दिने कुरा गर्नुभएको छ। प्रचण्डलाई बाबुराम भट्टराईको गुनासो थियो। त्यसपछि प्रचण्डले पार्टी फुट्ने अवस्था नै आएको हो भने झगडा गरेर भन्दा पनि मिलेर विभाजन गर्न सुझाव दिएको स्रोतले बताएको छ। पार्टीमा तपाईको बहुमत छँदैछ, जसपा तपाईले दाबी गर्नुहोस्। उता उपेन्द्रजीलाई पनि छुट्टै पार्टी विभाजन गरेर जान दिनका लागि राजनीतिक दल सम्बन्धी ऐनको प्रतिस्थापना विधेयक संसदमा ल्याउन प्रधानमन्त्री देउवालाई म पनि गठबन्धनको बैठकमा आग्रह गर्छु, प्रचण्डको भनाई उद्धृत गर्दै स्रोतले बताएको छ। शनिबार भएको सहमति अनुसार आइतबार बसेको गठबन्धन बैठकमा प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रतिस्थापना विधेयक ल्याएर जसपा विभाजनको बाटो खोलिदिन आग्रह समेत गरिसकेको बताइएको छ। दर्शकबिन आउनुहोस्, अब अर्को दुखद खबरतर्फ लागौं। 158 यात्रुसहित दिल्ली जान लागेको विमान एकाएक इन्जनमा आगो लागेको छ। भारत स्थित बिहारको राजधानी पटनामा आइतबार एक विमानलाई आपतकालीन अवतरण गराइएको छ। पटनाबाट दिल्लीतर्फ जाँदै गरेको विमानमा आगो लागेको थियो। उडान भर्ने समयमा विमानमा आगो लागेको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। भारतीय अधिकारीहरूका अनुसार विमान स्पाइस जेटको थियो। उडान भर्ने समयमा विमानको इन्जिनमा आगो लागेको सूचना पाएसँगै आपतकालीन अवतरण गरिएको बीबीसी हिन्दीले जानकारी दिएको छ। पटनाका डीएमका अनुसार विमानका सबै यात्रु सुरक्षित छन्। विमानको बायाँ पंखामा आगो लागेको थियो। उडान भर्नासाथ तल रहेका मानिसहरूले विमानमा आगो लागेको देखेका थिए। त्यस लगतै विमानलाई आपतकालीन अवतरण गराइएको बताइएको छ। प्राविधिक समस्याका कारण विमानमा आगो लागेको जनाइएको छ। इन्जिनलाई बन्द गरेर सुरक्षित अवतरण गरिएको अधिकारीहरूले बताएका छन्। विमानमा चरा ठोकिएको उडान नियामक डीजीसीएले जनाएको छ। विमानमा 158 यात्रु थिए, कोही पनि यात्रु घाइते नभएको प्राप्त विवरणमा जनाइएको छ।